दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका सम्पूर्ण कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अब अन्तत प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएका छन्। यसबारे निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्रीको दावी, नेपाल अर्को मङ्सिरमा विकासशील हुन्छ। आखिर किन, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। गुण्डाहरूलाई तह लगाउँदै काठमाडौँमा प्रहरीको एक्सन कस्तो छ, त्यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आगामी उपनिर्वाचनदेखि नै विदेशबाट मतदानको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग छ। माओवादी केन्द्र, नेकपा एकीकृत र नेपाली काङ्ग्रेस एमाले सबै फुटको सङ्घारमा पुगेका छन्। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् अब प्रधानमन्त्री र मन्त्रीहरूले पाए आफ्नो तलब आफै तोक्ने अधिकारको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न स्थानहरूमा गएर भाषण गर्दा नछुटाउने कुरा एउटा, देश समृद्ध भयो, देश विकासशील देशतर्फ अगाडि बढ्यो, देशमा नेकपा एमाले निकै ठुलो काम गर्यो, मेरो सरकारले जतिको काम कसैले गरेको छैन। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले लगभग यो भाषण छुटाउँदैनन्, हरेक पटक भाषण गर्दा यो शब्द छुटाउँदैनन्। यसैबीच प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएपछि दर्शक महानुभावहरू भएन त देश विकास। हेर्नुहोस् त दर्शक महानुभावहरू, अब संशोधित ऐन कानुन अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले आफूहरूको तलब के कति गर्ने भनेर मन्त्री परिषद मार्फत आफै नयाँ निर्णय गर्न सक्ने भएका छन्। देश धेरै फड्को मारेको नेपालमा देखिएको भनेर सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, ऐन प्रमाणीकरण राष्ट्रपति रामचन्द्र पौडेलले गर्दैछन्। यो ऐन साउन 14 गते प्रमाणीकरण भइसकेको थियो। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएका छन्। सङ्घीय सांसदले प्रचलित ऐनलाई संशोधन गरेर प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको हो। दर्शक महानुभावहरू, हेर्नुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकारले कति ठुलो फड्को मारेछ। अब जति चाहिए पनि मन्त्री परिषदबाट जति कम जति धेरै दर्शक महानुभावहरू मन्त्री परिषदबाट निर्णय गराउनेछन् मन्त्रीहरूले। दर्शक महानुभावहरू, यसै पनि मन्त्री परिषदका निर्णयहरू विवादास्पद हुन्छन्। दर्शक महानुभावहरू, चर्को आलोचना नेपाली जनताहरूले गरिराखेका हुन्छन्। तर अब ऐनबाटै पारित गरिदिएपछि कसको के लाग्यो र? सङ्घीय संसदबाट पारित भएर गएको केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले यही साउन 14 गते प्रमाणीकरण गरेका छन्। विधेयक प्रमाणीकरण भएसँगै प्रधानमन्त्री र मन्त्री परिषदको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049 मा संशोधन भएको छ, जसले प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। 2049 सालमा ऐन बनाएर तत्कालीन व्यवस्थापिका सांसद मार्फत प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा तोकिएको थियो। उक्त ऐनमा संशोधन गर्दै सरकारले मन्त्री परिषदले नै प्रधानमन्त्री र मन्त्रीको तलब तय गर्ने व्यवस्था गरेको हो। दर्शक महानुभावहरू, मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049 को दफा 3 मा प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक कति हुने प्रष्ट व्यवस्था छ, जसमा प्रधानमन्त्रीको मासिक तलब 9,000, उपप्रधानमन्त्रीको 7,500, मन्त्रीको 7,000, राज्यमन्त्रीको 6,700 र सहायक मन्त्रीको 5,800 हुने उल्लेख छ। प्रचलित ऐनमा संशोधन हुने गरी राष्ट्रपतिबाट प्रमाणीकरण भएको ऐनमा प्रधानमन्त्री र मन्त्रीहरूको तलब र सेवा सुविधा कति हुने किटानी गरिएको छैन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक पाउने भएको छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्राप्त प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक मन्त्रीहरूलाई दिने प्रावधान संशोधित ऐनमा राखिएको छ। यो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेकाले अब प्रधानमन्त्री र मन्त्रीहरूको तलबबारे सरकारले जुनसुकै बेला मन्त्री परिषदको बैठकबाट आवश्यक निर्णय लिन सक्ने बाटो खुल्ला भएको छ। दर्शक महानुभावहरू, अब भन्नु परेन त ओली सरकार की जय।
दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका नेता सम्मानित नेता झलनाथ खनालले पार्टी फुटको सङ्घारमा पुर्याइरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली उता राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटघाट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। उनीहरूबीच शनिबार राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक घटनाक्रम र राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयकका विषयमा पनि छलफल भएको स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रमाणीकरणका लागि गत 31 असारमा राष्ट्रपति समक्ष पठाइएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि विधेयक उत्पत्ति भएकै सभामा फिर्ता पठाएका थिए। यस्तै भेटमा प्रधानमन्त्री ओलीले आफ्नो विदेश भ्रमणबारे पनि जानकारी गराएका छन् र अरू राजनीतिक दलहरूबारे पनि विमर्श भएको बुझिएको छ। प्रधानमन्त्री ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलन LLDC 3 मा सहभागी हुन आइतबार तुर्की मेस्तान जाँदैछन्। यसैले दर्शक महानुभावहरू, यता भने झलनाथ खनालले आफ्नो पार्टी फुटको सङ्घारमा पुगिरहेको अवस्था देखाइरहेको अवस्थामा यता प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिसँग भेट गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक पनि यता भने एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि नभएको मैले मात्र होइन, आम कार्यकर्ताले भनिरहेको झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमालेबाट विद्रोह गरेको 4 वर्ष बितेपछि औचित्य पुष्टि गर्ने ढङ्गले अगाडि बढ्न नसकेको उनले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले पार्टी छाडेर जान भनेपछि पत्रकार सम्मेलन गरेर विद्रोहको औचित्य पुष्टि गर्ने कार्यदिशा नै अगाडि बढाउन नसकेको झलनाथ खनालले बताएका छन्। उनले पार्टीले दक्षिणपन्थी अवसरवाद खण्डन र आलोचना गर्नै नसकेको जिकिर समेत गरेका छन्। उनले भने औचित्य पुष्टि गर्न नसकेको कुरा मैले मात्र होइन, आम नेता कार्यकर्ताको कुरा हो, मैले उठाइदिएको मात्रै हो। आजको नेतृत्वलाई खबरदारी पनि छ। उनले नेतृत्वले आफ्नो खबरदारीले अस्वीकार गरेको बताएका छन्। उनले एउटै कार्यक्रममा सहभागी हुँदा पनि आफूले वैज्ञानिक समाजवादको कुरा गरेपछि अध्यक्षले जबज छाड्नै सक्दैन भन्ने गरेको पनि बताएका छन्। उनले थप भने, म त यस्ता कुराहरू पार्टीभित्र छलफल गरेर सही र गलत ढङ्ग गलत छुट्याएर समाधान गर्नुपर्छ भन्ने पक्षमा छु। म अरू ढङ्गले जान्न विद्रोह गरेको गलत भनेको छैन, तर औचित्य पुष्टि गर्न सकेनौँ भने स्वतः गलत हुन्छ। त्यसैले वैचारिक सिद्धान्तिक छलफल गरौँ भनेको हुँ, झलनाथ खनालले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता आगामी उपनिर्वाचनदेखि नै विदेशबाट मतदानको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी निर्वाचनदेखि नै विदेशबाट पनि मतदान गर्ने व्यवस्था गर्न माग गरेको हो। निर्वाचन आयोगले आयोजना गरेको सर्वदलीय छलफल कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी उपनिर्वाचनदेखि नै विदेशमा रहने नेपालीहरूका लागि मतदानको व्यवस्था सुनिश्चित गर्न माग गरेको हो। छलफलका क्रममा पार्टीका सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले आउँदो कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबाटै विदेशबाट मतदान गर्ने प्रक्रिया पाइलट प्रोजेक्टका रूपमा सुरु गर्न निर्देशन गर्न।